हुँदैन। यो प्रक्रिया पनि बेठिक छ र त्यसमा हाम्रो कन्टेन्टमा पनि हाम्रो चाहिँ मेरो आफ्नै पनि संशोधन छ।
त्यसमा नेपाली काङ्ग्रेसले कम्प्रोमाइज गर्न सक्दैन। कुलिङ पिरियड लागू हुनै पर्छ। अरू जुन महत्त्वपूर्ण भूमि विधेयक लगायत अरू महत्त्वपूर्ण विषयवस्तु छ त्यसमा समग्र छलफलबाट मात्रै एउटा निष्कर्षमा पुग्न सकिन्छ।
हामीले प्रतिवेदन फाइनल गरिसकेको अवस्था चाहिँ होइन, तर यो चारवटा कार्यादेशमा केन्द्रित भएर हाम्रा छलफलहरूलाई अगाडि बढाइरहेका छौँ।
संघीय निजामती सेवा विधेयकको प्रतिवेदन लेखनका क्रममा त्रुटि भएको निष्कर्षमा संसदीय छानबिन विशेष समिति पुगेको छ। त्यही निष्कर्ष अनुसारको प्रतिवेदन तयार भएको छ। छानबिन समितिका सदस्यहरूका अनुसार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा सरकारी कर्मचारीका लागि 2 वर्ष कुलिङ अफ पिरियड राख्ने प्रावधान राख्ने गरी सहमति भएको थियो। यस्तो सहमति अनुसार विधेयकमा भाषा लेखिएको पनि छ, तर सँगै कुलिङ अफ पिरियड लागू नहुने भाषा समेत विधेयकमा प्रयोग भएपछि प्रश्न उठेको हो। कुलिङ अफ पिरियड भनेको सरकारी कर्मचारीले राजीनामा दिएमा वा अवकाश गएपछि निश्चित समयसम्म संवैधानिक, कूटनीतिक वा अन्य नियुक्ति नपाउने सम्बन्धी प्रावधान हो। यस्तो प्रावधान 2 वर्ष राख्ने गरी राज्य व्यवस्था तथा सुशासन समितिले सहमति जुटाएको थियो। सहमतिको भाषा विधेयकको प्रतिवेदनमा राखिएको पनि छ, तर अर्को दफामा कुलिङ अफ पिरियड नै लागू नहुने भाषा प्रयोग भएको भनेर संसदमा प्रश्न उठेपछि संसदीय छानबिन विशेष समिति बनेको हो। संसदीय छानबिन विशेष समितिको सभापतिमा नेपाली काङ्ग्रेसका सांसद जीवन परियार रहेका छन्। 7 सदस्यीय समितिमा अन्य 6 जना सदस्य छन्। नेकपा एमालेबाट ईश्वरी घरती, नारायण प्रसाद आचार्य, काङ्ग्रेसबाट सभापति परियार र सुशीला थिङ, माओवादी केन्द्रका माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका रोशन कार्की रहेका छन्। गत असार 23 गते गठित संसदीय छानबिन विशेष समितिलाई सुरुमा 21 दिनको समय दिएको थियो, पछि एक साता थपिएको थियो। आइतबार दिउँसो सिंहदरबार स्थित नेकपा एमालेको संसदीय दलको बैठकमा सत्तापक्षका सांसदहरूले काङ्ग्रेस र एमाले दुवै दलका नेतासँग संवाद गरेका थिए, जहाँ एमालेका मुख्य सचेतक महेश बर्तौला र काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे सहभागी थिए। भेटमा समितिले निकालेको निचोडबारे पनि छलफल भएको थियो। समितिका सदस्यहरूका अनुसार कुलिङ अफ पिरियडको प्रावधान राख्ने विषयमा त्रुटि भएको निष्कर्षमा संसदीय छानबिन विशेष समिति पुगेको हो। यसमा राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरूले जति ध्यान दिनुपर्ने थियो त्यति नदिएको भन्ने विषय समेत राखिएको छ। कर्मचारीका तर्फबाट समेत गम्भीर त्रुटि हुन पुगेको उल्लेख गरिएको छ। समितिका सभापति परियारका अनुसार भविष्यमा समेत कानुन निर्माणका लागि त्रुटि हुन नदिन के गर्नुपर्छ भनेर समेत सुझाइएको छ। उनी भन्छन्, संसदमा विधेयक निर्माणका क्रममा हुने गरेका विकृति आगामी दिनमा नहुन भन्ने हाम्रो निष्कर्ष रहेको छ। संघीय निजामती सेवा विधेयकको दफावार छलफल गोप्य रूपमा गरिएको थियो। गोप्य रूपमा छलफल गरेर विधेयक पारित गरेर राज्य व्यवस्था समितिले विधेयकको प्रतिवेदन तयार पारेको थियो। सो प्रतिवेदन प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगिसकेपछि मात्र प्रश्न उठेको हो। सभाबाट पास भएर अर्को सभामा गएको विधेयक निर्माणका क्रममा त्रुटि भएको भनेर प्रश्न उठेपछि प्रतिनिधि सभाले नै संसदीय समिति बनाएर छानबिन गरेको हो। यो समितिको निष्कर्ष अर्को सभाले स्वीकार गर्नुपर्दछ। त्यसका आधारमा विधेयकमा आवश्यक परिमार्जन राष्ट्रिय सभाले गर्नुपर्दछ। नेपालको संसदीय अभ्यासमा यस्तो विरलै हुने घटना हुन् जसले विधेयक निर्माणमा हुन सक्ने त्रुटिलाई औँल्याइदिएको छ।